6:34 भइसकेको छ।
ल, अब हामी हाम्रो अब डेस्टिनेसनतिर जाँदैछौँ।
के छ यार? ल, हाम्रो दुला आजको
कहिले झोला बोकिनँ मैले स्कुल जाने।
अब हामी चाहिँ सुस्त सुस्त पोखरातर्फ लाग्छौँ। ल, लोकसङमा आइपुगेको छौँ हामी पनि।
The next day.
हिँडिराख्नुपर्छ क्या यार।
Good morning, good morning. अहिले बिहानको 6:34 भइसकेको छ।
गएर टाउको साउको धोएर लुगा सुगा लाएर बस्नु पाइँदैन।
हामी पनि उठेर अब फ्रेस भयो हुन लाग्यो है त।
म पो हतार भयो जस्तो लाग्यो।
अब भाइ गुड मर्निङ यार।
गुड मर्निङ। म चाहिँ अब केही गर्नु पर्दैन गाइज, हिजै बाटो भएर हिजै रेडी भएर आएको। अब उठ्ने, ठ्याक्क मुख धुने, ब्रस गर्ने अनि फ्याट्ट चल्ने।
चल्दै ल दोस्त, बोलो गुड मर्निङ यार।
त्यहाँबाट म चाहिँ एकछिन बिस्तारमै छु।
गुड मर्निङ गाइज लाई।
ल दोस्त गुड मर्निङ। ओ बेहुला भन्दा त यता हिरो देखेछ त।
ल ल, झमझम इष्टको
गुड। त्यही त नि, म पनि अब फ्रेस सेस हुन्छु अनि रेडी भएर भेटौँला है त।
के त्यस्तै गीत छ नि। अब हल्का सानो र उठेर अब चिया सिया अब स्याङ्जा बजारमा आएर लोकल चिया समोसा खान जान्छु हल्का। सो एनर्जी चाहियो नि त गाइज, होइन?
हो, रमाइलो गर्ने अलिकति एनर्जी त चाहियो होइन।
गएर अनि आज हाम्रो जे अब त्यहाँ यहाँबाट निस्किने 7:30 7:30को टाइम छ सायद चाहिँ। अब हेरौँ कति बजी निस्किन्छ। अब ढिलो भयो भने चाहिँ अब दाइहरू चाहिँ जन्तीसँगै आउँछ के अरे, म चाहिँ सोलो चलिदिन्छु पोखरा।
त्यही त नि,
अलिक टाइममै भयो भने चाहिँ हामी सबै सँगै जान्छौँ।
सँगै फर्किन्छौँ। ल,
A few moments later.
बिहानको 7 बजेर 21 मिनट गएको छ। हामी चाहिँ अब रेडी भएर होइन गाउँले अब निस्किसकेको।
रेडी भएर हो निस्किसक्यौँ हामी।
यता ओइ ओइ झन्डै।
ओए झन्डै welcome भएको बिहामा।
ल दोस्त पनि यता रेडी, उज्जवल भाइ पनि रेडी होइन उज्जवल भाइ?
गाइज, म चाहिँ रेडी भइसक्यो, अब हावा हाल्न लाग्छु म।
ल, अब हावा हालेर
हावा गएछ त्यो।
चौध नै दिएको।
निस्किनु पर्ने हुन्छ। ल, गाडीमा नै चढ्यो हामी भाइको गाडीमा।
ल, अब हामी हाम्रो अब डेस्टिनेसनतिर जाँदैछौँ।
ल,
पहिला सबैभन्दा पहिला चाहिँ हामी अब केही खाजा खान्छौँ यहाँ कतै खोजेर, होइन? यसो
होइन है, उता खोला।
हो र
है। ए ठिक भयो झन् त्यसो भए।
भनेपछि ल कुरा सुनिहाल्नु भयो। पैसा बच्यो।
हाम्रो पैसा सेभिङ भयो, त्यही त।
हो त नि, त्यो पैसा अरू केहीमा काम लाग्नेवाला छ होइन।
हो, पोकरीमा किन वेस्ट खर्च गर्ने, होइन?
त्यही त नि, होइन साथी?
एकदम म त रेडी भइसक्यो।
ल रेडी।
हाम्रो the man in blue, होइन?
त्यही त नि, ल ठिक छ। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ, उतै गएर माहौल देखाउनेछौँ।
यो चाहिँ पुतली बजार होइन? यो पुतली बजार स्याङ्जा हो।
ए यहाँको माथि तर यही रोको।
गाडी साडी यहीँ हो। यो ल, यो बिहाको हाम्रो
मैले भन्थेँ नि हिजो।
फोटो हेर केटा, फोटो।
ओ फोटो केटाहरूको
हर हर महादेव के हो।
गाडी पनि आइसक्यो बिहाको होइन, टक्क। यहाँ चाहिँ दोस्रो अब भाउजू छ भने अब हामी चाहिँ एकछिन यहाँ पार्किङमा होइन, उज्जवल भाइले गाडी पार्क गर्दैछ। अब माथितिर लाग्ने होइन केटा,
घरतिर जाँदैछौँ हामी बेहुला।
बेहुलाको घरतिर। ल अब सुस्त सुस्त अहिले चियापान गर्ने क्रममा भेटौँला।
रोशनलाई चार बनाउन क्रममा भेटौँला।
टुई टुई अगाडि बढ्दैछौँ होइन हामी पनि जन्ती दुलाको।
बुझियोस्, अब हामी बिहा भएको घरमा चाहिँ अब आइपुग्यो फाइनली, होइन? खै त नि, अब हामीले दिपेनलाई फोन हालौँ न त।
के अर्को घर आयो?
यही हो।
होइन।
ओहो, ओइ चिनेन है हामीले केटा, चिनेन है, को हो? खै चिनेन है हामीले, चिन्नु गाह्रो भयो।
ओ दोस्त यार, गुड मर्निङ, गुड मर्निङ दोस्त।
मर्निङ।
के छ यार? ल हाम्रो दुला आजको।
Once again, congratulations है।
ल त्यही त नि।
ह्यान्डसम भयो
हजुर, छुट्टी खाऊ केटा है।
हुन्छ हुन्छ दोस्त, ढुक्क। ल अब चिया पान गर्ने बेलामा भेटौँ ल एकछिनमा।
पाउने।
ल दुलालाई पनि भेटिसक्यो।
बस्दै गर है केटा है।
नमस्ते बजै।
हजुर।
दिपेनको तपाईँ को पर्नुभयो बजै?
हौ।
दिपेन दोस्तको तिम्रो बजै हो?
को हो? म त चिन्दैन यसलाई त। चिन्दैन, कसको छोरा हो यो?
तपाईँको नाति हो?
होइन, मेरो नाति त।
ए
मेरो बाबु।
हजुर हजुर, ठिक छ बजै। हल्का ठट्टा रमाइलो बजैको आफ्नो बुढी आमा रहेछ, बजै आमा भनौँ न दिपेनको। हो घाम चाहिँ आइसकेको छ। अब यही हो बिहानको अब स्याङ्जा बजार मर्निङ भ्यू होइन भाइ?
अब हामी चाहिँ अब बसिरहेछौँ। अब हामी खाजा, we are so hungry है। अब भोक लागिसकेको छ दिनभर, अब खाजाको पर्खाइ।
खाजाको पर्खाइमा।
खाजा खाएर
दोस्तलाई कतिको लाखा हिजोदेखि नखाइकन आएको अरे, आज खाने भनेर दोस्त।
केटाहरू बाटोहरू ह्याप्स हानेर आएर चाहिँ हामी खाँदै नखाएर आयो। हाम्रो फेरि गाइस फेरि गाह्रो दुला हो, फेरि हाम्रो लागि त सब गर्ने मान्छे।
त्यही त नि।
अब अहिले चाहिँ हाम्रो टक्क ब्रेकफास्ट होइन भनौँ न, जन्तीको बिहान Organic रोटी, तरकारी, चिया, चारजना दाजुभाइ।
Okay okay, no problem.
तर हाम्रो दाजुभाइ अरू सौगातहरूलाई होइन, सङ्गम सोल्टीलाई, टाइगर दाईलाई पनि कहाँ आइपुग्यो भन्ने कुरो हो।
कहाँ आइपुग्यो भन्ने कुरो यिनीहरू।
अब मिस पनि गरिरहेछन् होइन। हाम्रो अब अरू को को छ?
धेरै छन् खान त, अब नाम
होइन, हाम्रो ग्रुपको आकाश
आएकोहरू अब को छ आकाश, सुदीप, मन्दिप आइहाल्नु भयो अरे।
होइन, त्यो सबैलाई मिसिङ गरिरहेछौँ। अब सबैसँगै भएको भए दामी हुन्थ्यो होइन, झन्
हो
ल केटा
दामी रमाइलो हुन्थ्यो। तर अब अहिले चाहिँ ल गाइस, हामी अब चिया सुरु गऱ्यो इन मर्निङ।
सम्धि,
ल
ल ल चेयर्स हान्नु भयो।
ह्याप्पी म्यारिड लाइफ।
ल ह्याप्पी म्यारिड लाइफ दिपेन भाइ।
चेयर्स।
ल चेयर्स। जन्तीमा सबैभन्दा फास्ट जन्ती आएको हामी नै होला यार।
मिठो छ।
मिठो छ, मिठो
यस बिहान मर्निङमा होइन सनराइज हेर्दै स्याङ्जा बजारमा भाइ।
ठक्क मिठो देखेको सम्धि।
ट्याक्क न्यानो नि भइरहेछ होइन, हामीलाई एकदम मिठो भइरहेछ।
खानेकुरा होइन कत्रो आयो त बासी चलपल हान्दै मैले आज हो, भोलि त फेरि चैत होला फेरि बिचरा।
हाम्रै पेटमा जाने हो यो। लाइफमा यसरी एक्सपिरियन्स नै गरियो यार। घरमा प्रोग्राम सुरु हुन नपाउँदै हामी जन्ती आइसक्यो। साथीको भएर चाहिँ सजिलो भयो नि त।
खाना खाने आएको।
चियामाथि चिया खाने हो क्या त चिया।
चियामाथि चिया
फेरि कालो चिया भनेको नि त।
भनेको थिएन हौ, कालो चिया बनेन।
बा यसो सब्जी नि, सब्जी के
हजुर थपिदिने ल पख है,
मिठो रहेछ तर आज। तिमी कता वेटर भएर बसेको क्या
हिजो हाफ छैन हजुरकोमा
अब यहीँ बस्ने।
कतिखेर हो? ल गाइस, दुलाको बोल्बी सुन्नु।
ए यस्तो पो रहेछ त यहाँ त।
रेड एन्ड च्याक्स भयो तिमी।
टाइगर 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 दाइ भएको भए ट्याक्स पार्छ है।
एडिट गरिहाल त्यो क्या चाहिँ।
टाइगर दाइले फेरि भोलि निकाल्थ्यो मलाई।
हजुर
अब खाजा यति बेला खाएर अब खाली कहिले हो अहिले होइन, यताउता गर्दा ठिक्क हुन्छ कि पेट पूजा नि।
सम्झे अझै पनि भन्छु, चाल्ने कि नचाल्ने एक कदम बाँकी छ यार।
चालिसक्यो कि कस्तो चाल्ने नचाल्ने चालिसक्यो।
चालिसक्यो,
सरिसक्यो होइन।
आँखा चिम्लेर नि त।
अब घन्टा बाँकी छ यार। सम्धि बन्नु यार, विवाहित
गाडीले चाहिँ ल्याउँथ्यो भनेको उज्जवल कता पार्किङ हाल्छौँ।
भयो।
उहाँ ब्याङ्कको अगाडि
ब्याङ्क अगाडि
अनि कति यहाँ आएपछि थाहा पाएको त नि होइन।
आउँदो रहेछ। त्यो हो त आऊ ढुक्क आऊ भन्नुमा त गाह्रो छ भने आऊ भन्नुहुन्थ्यो नि।
होइन, यस्तो भयो कि त्यो बाटो यस्तो कन्फ्युज भयो कि हामी यस्तो भयो।
सिधा माथि नि राइट भनेको फर्स्ट राइटै
ठाडो उकालो थियो।
कुराले फेरि यहीँ राखेर जाऊँ भन्ने कुरो
भनेको
यो चाहिँ
गरेको है।
त्यहाँबाट मैले
अहिले झन् जाम भयो, मान्छेहरू जन्ती धेरै भएपछि हुलबेड हुन्छ होइन।
केटाहरू फेरि
ओहो ल ल ल ल हेरौँ न हेरौँ,
ओ केटाहरूले फेरि यहाँ माथि राखिदिएको कि तल पाहुनाहरू यताउति यता कहाँ हो
यता आउनु त, यता आउनु त। ल आमा हाम्रो मलाई दाइलाई फेरि ओहो अघिसम्म अर्कै थियो, अहिले त मान्छे चिनिनँ त मैले।
कहाँ हो टाइगर कहाँ अरे?
6 बजे हान्दा त रेडी हुन लाग्यो भन्दैन खाने।
सँग झर्दाखेरि भोलि हो। कहाँ हो सर?
उता मजुवामा
हात्तीखोलाको उसमा
दाग लगाउँदा स्कुल बङ्क हान्दाखेरि स्कुल नजाँदाखेरि ए
कलेज पढ्ने होला, कलेज पढ्ने होला। सुतिरहेको हुन्थ्यो, सरले पढाएको सुन्थ्यो, उयो सर आएछ भन्ने, सरले पढाएको सुनेर उठ्थ्यो अनि यसो निस्केर जुत्ता सुत्ता लगाउँदै थियो बुढोले पख तँलाई आइज त तँलाई पख भन्थ्यो। अनि गएर यसो गयो, एउटा क्वेसन सोध्थ्यो, फेरि त्यही क्वेसन सोध्छ भने थाहा हुन्थ्यो कि फेरि होइन, थाहा हुन्छ नि त। अनि ठ्याक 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 भन्यो, एकछिन दिन्थ्यो कि। अनि कहिले झोला बोकिनको मैले स्कुल जाने होला।
बाँकी छ नि।
हाफ टाइमभन्दा अगाडिको किताबहरू ल्याउने पहिले होइन, हाफ टाइममा खाजा खान आउने यहीँ घरै, हाफ टाइम पछि बुक लिएर जाने फेरि।
स्प्राइट हो कि पानी हो?
त्यस्तो गर्थेँ मैले। ऊ त्यहाँ उयो होटलमा भनेको साथै मर्करीमा एउटा कोठामा दुईजनाभन्दा बस्न मिल्दैन भन्न लागेको।
ए हो, कतिले त नि त्यहाँ मर्करीमा?
ल हस् त नमस्ते भनिदियो। कम जसो।
यहाँ त लेकभन्दा पनि महँगो रहेछ कि।
भ्याउ भयो म भयो।
होटल मर्करी छ पृथ्वीको उस छ कि फेरि लोगो फेरि।
बिहान मर्करी र जुपिटर भनेर केटाले हँसाएर फेरि।
कहाँ नमस्तेमा हो भनेको त। अँ त सुत्दा मर्करीतिर बुझेको उता सुत्न नदिने रहेछ सबैको ठाउँमा। अहिले उसले चाहिँ साइडबाट चाहिँ अहिले चाहिँ जुपिटर
मर्करीको राख्ने नि होइन लोगो नि होइन, होटल मर्करी रे पुरा अर्थको छ कि फेरि लोगो फेरि।
दुलाको घर माथिबाट यसो नजारा, जन्ती जानको लागि गाडीहरू सब स्ट्यान्ड बाई भइसक्यो। अब हामी नै अब हाम्रो चाहिँ अब खाजापिन भइसक्यो, टन्न भयो। एकछिन अब दायाँ बायाँ हामीले अब हात बटाउने काममा हात बटाउँछौँ होइन, अनि त्यसपछि के कस्तो हुन्छ जन्ती निस्किने बेलामा हेर्नु होला है त। बिहाको माहौल यस्तो छ होइन,
अब रेडी हुँदैछ। अब
के कस्तो हुन्छ हेर्दै गर्नु होला। भेटघाट सेटघाट भइसक्यो दुलासम्म हाम्रो। अहिले समय बिहानको 8:20 गएको छ।
हामीलाई चाहिँ खास चाहिँ 7 बजेको टाइम दिएको गाइज होइन,
नेपाली टाइम हो, अलिकति 1-2 घन्टा तलमाथि भइहाल्छ।
Meanwhile.
टाइगरहरू पनि आइपुग्यो, ठ्याक्कै तयारी हुँदैछ है रोजको। ल टाइगरले पनि आइसकेछ। दुई वचन केही भन्दैन त?
होइन, दुलालाई दुला जस्तै देखेछ अरे भइहाल्यो।
दुई वचन।
केही छैन, खुसी छु।
खुसी हो? त्यही हो, खुसी हुनु पऱ्यो नि। भोलिबाट के हुन्छ थाहा छैन, आजको दिन त हुनु पऱ्यो।
भोलिबाट वैवाहिक आजैबाट भनौँ।
केटा आउन, यसो टिका लाउन। ल टिकामाला पनि लगाइयो। अब उज्जवल भाइको पालो। हेर्दै गर्नु होला के कस्तो हुन्छ। ल अब ngoloको पालो। अलमोस्ट सकेको छ, एकछिनमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। यता चाहिँ हाम्रो दिपेन दोषको बुबा हुनुहुन्छ यता बाबा, उता चाहिँ आमा हुनुहुन्छ। बाहिर झन् यसरी धेरै भइसकेको छ है त। 8:41 भएको छ। अब हामी चाहिँ सुस्त सुस्त निस्किन लागिरहेको छौँ। प्रक्रियाहरू अलिअलि पुरा गर्नु पर्यो अब बिहा जस्तो कुरामा। सो के कस्तो हुन्छ।
मम्मीलाई।
हुन्छ। ल भयो होला अब सुस्तो सुस्तो अब अगाडि बढ्नुपर्छ। ल यता दोस्तको र साथीहरूको फोटो सेसन भइरहेछ। यसो हामी नै यसो फोटो सेसन हानेर अब सुरु भइसक्यो जन्ती जानको लागि अगाडि तयारीमा। अब पालि पालि एक दुई लट ढ्याङडुङ ड्याङ हानेर अनि निस्किनु पर्ने।
मेरो बाबु केही इमान्दारी ल्याउँछ डोली छातीको डलमा।
ल रमाइलो छ दोस्त होइन, निस्किँदै गरौँ अरे नलाइदिए हुन्छ दोस्त।
भने जस्तो दिपेनलाई नरौ भन्ने हो।
Ready to go. हामी नि ल अगाडि बढ्दैछौँ। हुन्छ हुन्छ हस् छ्यामा सामान लिएर अगाडि बढिसक्नु भएको छ, उहाँ जाँदैछ। अब अरू पछि पछि जन्तीहरू आउँदैछ सुस्त सुस्त।
ल गाइस, ल अब हामी हल्का फुल्का क्लिप पनि लियो बिहाको होइन, जानी नजानी जस्तो सुकै भयो।
ल
अब हामी चाहिँ अब गाडीमा चढेर अब हिँड्यो। अब अगाडि बढ्यो।
अगाडि बढ्यौँ होइन। अब पोखरातर्फ अब बेहुली लिन जाँदै
7 बजेको टाइम दिएको थियो, 9 बज्यो।
बजिसक्यो हो, नेपाली टाइम हो है। त्यो कस्तो हुन्छ, आधी जन्ती गाडीमा हामी चाहिँ भाइसँग जान्छौँ पोखरा ब्याक टु, अनि उतै गएर हामी जोइन हुन्छौँ है त। पोखरामा पुगेपछि के कस्तो हुन्छ अन the way हेर्दै गर्नु होला है त। जन्ती नै घरबाट त निस्किसक्यो। यस सर, अब हामी चाहिँ थोरै भाइको काम परेर चाहिँ हामी अलिकति छिटो हिँड्नु पऱ्यो। सो जे जस्तो भयो नि जाने बाटो त्यही हो।
अलिकति फरक, आधी घन्टा आधी घन्टा जस्तो फरक हो।
तर हिँडेर जाँदा जाँदा ढिलो गर्छ एकैचोटि।
अनि म हस्पिटल जानुपर्ने भएर हो, त्यही भएर न त त्यस्तो रस त थिएन, हस्पिटल जानुपर्ने।
ठिकै छ होइन। यहाँको अब सहभागी हुने ठाउँमा हामी सहभागी भयौँ, राम्रोसँगै सबै सम्पन्न भयो होइन। निस्कियौँ अब यहाँबाट चाहिँ राम्रोसँगै बिदाई सिदाई गरेर ल जन्ती के दुलाई राम्रोसँग लिएर आऊ भनेर फर्कियौँ होइन। हामी पोखरा चाहिँ हामी क्रिस्ती हुँदै जान्छौँ है त।
कि अब क्रिस्ती हुँदै गयो भने चाहिँ तपाईँहरूलाई भ्यूहरू पनि देखाउन पाउँछ। अब मेरो काम पनि छ है, के गर्नु अब यस्तै हो, सबैतिर भ्याउनै पर्यो।
टोली चाहिँ यता स्याङ्जा हुँदै नौडाँडा भालुपहाड हुँदै उताबाट जान्छ भने हामी चाहिँ
छुट्टियो।
यताबाट दायाँ हुँदै अब हामी चाहिँ हाम्रो अर्को नेक्स्ट डेस्टिनेसनमा जान्छौँ होइन।
हो सही हो,
त्यही त नि।
बिहामा हिँड्ने छ।
हेर्न सक्नुहुन्छ गाउँघरतिर बाटोमा
यस्तो छ गाउँको जीवन पनि होइन, आफ्नो अब कर्म गरेर
यात्रा गर्दा, बाटोमा यात्रा गर्दाखेरि चाहिँ के के देखिन्छ भेटिन्छ होइन। यही हो कि यात्राको रमाइलो।
हो
डिफ्रेन्ट टाइप्स के भन्छ इन्भाइरोमेन्ट, डिफ्रेन्ट पिपुल होइन। अब
डिफ्रेन्ट प्लेस डिफ्रेन्ट इन्भाइरोमेन्ट होइन। हो त्यही हो।
छुट्टै एक्सपिरियन्स, यो फिल छुट्टै हुन्छ।
फिल छुट्टै हुन्छ, नौलो कुरा देखिन्छ होइन।
हेलो भनिदिनु।
हेलो, स्कुल जान लागेको बहिनीहरू?
हेलो, धेरै पढ्नु ल राम्रोसँग।
तपाईँको घर चाहिँ कता हो बाजे? ए हजुर, अब हामी एकछिन यहाँ फोटो सेसन गर्छौँ, फोटो सोटो खिच्छ। दुला चाहिँ उताबाट गएछ, नौडाँडा हुँदै गएछ। हजुर, हाई रोड गएछ। हामी चाहिँ यता काम परेर क्रिस्टीमा काम छ माथि, त्यताबाट यसो फोटो सेसन पनि भयो। अब चाहिँ टक्क अब हामी हाम्रो गन्तव्यतिर लाग्छौँ। ल चल्दिउँ होला अब। बोका गनाएको यार है।
अच्छा, यहाँ बाटोमा चाहिँ खै अब के हो, कुलेन पूजा हो कि के हो है?
यहाँ चाहिँ यसो हिँड्ने क्रममा चाहिँ होइन यस्तो भिडभाड देखियो हामीलाई चाहिँ। पूजाको माहौल छ यता पनि।
यो पनि आमा बोक्कै
बोका खतरा गनाएको यहाँ 15-20 वटा त होला पक्का पनि हो।
यो पनि हाम्रो एउटा कल्चर हो होइन।
हो, आफ्नो कल्चर मान्नै पर्यो होइन।
यसो सोच्दाखेरि त अब फेरि अब निर्जीव जनावरको ज्यान लिएर अब के हाल्ने, अब पहिल्यैदेखिबाटको मान्यता बाबुबाजेले आएको चलिचल्दन मान्नै
चली चल्दन हो।
पोखरा।
पोखरा सिटी यही हो है त, निर्मल पोखरीबाट भ्यू। अहिले चाहिँ 10 बजेर 15 मिनट गएको छ।
नेटै घरि चल्ने घरि नचल्ने भयो।
हामी चाहिँ निर्मल पोखरी आइपुग्यौँ।
अब आधा घन्टा भइसक्यो फोन गर्छु।
उज्जवल भाइको बहिनीलाई
बहिनी आउँदैछ, ओ मेरो बहिनी।
पिक गर्न आएको। त्यो बहिनी फलोअप रहेछ।
आधा घन्टा न त 11 बजे हेरेर जाने
सो फलोअपको लागि हामी यतैबाट बाटोमा पिक गरेर हामी चाहिँ पोखरा फर्किँदैछौँ है त।
है त गाइज।
बागमारातर्फ आइपुगेको छौँ हामी होइन,
आइसकेका छौँ हामी। अब धेरै होइन, 20 मिनटमा हामी कहाँ पुग्छौँ?
डेस्टिनेसनमा पुग्छौँ होइन दोस्त?
डेस्टिनेसनमा पुग्छौँ। हो,
अब उतै पुगेपछि गरौँला। अब देखाउने कुरा देखाइसक्यो होइन।
त्यही भएर भेटौँ
अब यो बाटो नि के देखाइराख्ने, हाम्रो फेरि धेरै कुरा आउँदैन।
आउँदैन, त्यही भएर अब
त्यही हो, ड्याङडुङ उता गएर अब भेटौँला। ल लोकेसनमा आइपुगेको छौँ हामी पनि। अब अगाडि बढ्ने क्रम सुस्त सुस्त हुँदैछ। जन्तीतिर जाँदैछौँ है त। अब समाजघरमा पच्चो खोलातम समाज अरे। यो चाहिँ काजी पोखरी हवेली मार्गभित्र के कस्तो हुन्छ अगाडि देखाउँदै गर्छु। बिहाको रीतिरिवाज के कस्तो हेर्दै गर्नु होला है त। ल अब बोलाइसक्यो हामीलाई चाहिँ, अब जानुपर्ने हुन्छ सुस्त सुस्त।
सबैजना आइदिनु होला, अलिक क्लोज भइदिनु है।
अब दोस्त
सबै आइसक्नु भयो होइन? जन्ती है। ल अब पछिसम्म फाल्ने, अलि मुठी फाल न।
ए अँ
ठ्याक्कै सुरु भयो। ए ठ्याक्कै मान्छे आउँदैछ।
अब फुल आउनु
अँ
एक लाइनमा है, यसरी है। ल आऊ प्लस खोइ दुईटा।
अँ हुन्छ हुन्छ। ल अहिले चाहिँ अब यतातिर बेहुलीको तर्फबाट चाहिँ हामी जन्तीहरूलाई दुलाको जन्ती यसो welcome. म त लास्टमै आउनु पर्ला।
ल अब दुलाले पहिला दुलाले दुलाको वाला यहाँ लगाइदिनु, दुलाले है, दुलीलाई पहिला। अब लगाइदिनु, दुलीले नि हातमा समात, तिमीले पनि लगाइदिनु होला। यता बाँध्दै गर्छ अर्कोले, तिमीले लगाउनु सुरु गर। हुन्छ, त्यस कारण चाहिँ जन्तीहरू प्लिज अहिले नास्ताको लागि गइदिनु होला। ल ल म ल जम्मैले सबैजनालाई नजिकै बताइदिनु रोटी है। ल भयो, आउनु साटो।
11:28 भएको छ। हामी जस्तो खाजा ब्रेकमा खाजा खाएर भेटौँला है त।
साथीको भूमिका निभाइदिन र आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो हुँदैछ त नि सर?
दामी हुँदैछ बबाल।
बवाल हुँदैछ। साथीको बिहे कस्तो हुँदैछ? सरलाई कस्तो अनुभव भइरहेको छ नि?
अनुभव त होइन, यहाँ लाइभ यता रोस्ट यता हालिदिएको त च्याक्स भएन नि।
के छ त नि दुलाको बाउ?
अब छोराको बिहामा खाइरहेको छु, खाइरहेको छु।
धन्यवाद छ हाम्रो भाजुलाई, उहाँले दुलाईपट्टिको बाबालाई ह्यान्डओभर गरिसक्नुभयो। टिकाको कार्यक्रम चाहिँ म छोटो दिन्छु र
कस्तो हुँदैछ भाइ, भाइको बिहे कस्तो हुँदैछ?
रमाइलो भएर सोल्टीको बिहामा।
सबैलाई अनुरोध छ, दुलाईपट्टिको बाबा
ल है,
सोल्टीको बिहामा यतिको त हुनु पऱ्यो नि।
कृपया अब चाहिँ हामीले दुलालाई फेटो लगाएर
ह्याप्पी म्यारिड लाइफ है।
सस्पेन्समा हो, कानमा खुसुक्क।
उहाँलाई अब सम्मान गर्ने ठाउँ गर्नेछौँ।
कसैले सुन्नु भएन, happy married life Dipen Solti चड्डी।
दुलालाई फेटो गुज्नुपर्ने हुन्छ, यस कारणले कृपया त्यो फेटा दुलाईको बाबालाई दिनु होला।
चाहिँ रमाइलो भइरहेछ साथीको बिहामा। अहिले चाहिँ यसो हल्का ब्रेकफास्ट खाँदै ल खानपिन भन्नाले नि खाजासाजा खाएर नि बसिसक्यो। अहिले चाहिँ 12 बजेर 38 मिनट गएको छ है त। यतातिर प्रोग्राम भइरहेको छ। अब हामी चाहिँ यसो खाएर केटाहरूसँग बस्दै, हामी त जन्तीको अब टोली हो के अरे, अब यता आफ्नो बाबुआमा आफ्नो सन्तानकै अब परिवार हुन्छ नि, सबले अब त्यहाँ टिकाटालो यताउता दायाँ बायाँ गर्दैछ। त्यहाँ चाहिँ सबै उता गएर खिच्ने कुरा नि आउँदैन, अरू सबै भइरहेको छ।
ओके ओके, ल अब यसमा चाहिँ आजसम्म छुन मिल्यो। त्यसपछि टिका लगाइसकेपछि अब ज्वाइँ र आना दिदी सासू पर्छ, दिदी सासूलाई छुन मिलेन। अब ढोक्नको लागि अब यता आनाले अलिक कर्मु शिरमा लगाउनु पर्ने हुन्छ। मैले 1 2 3 गो भन्दाखेरि सुरु हुनेछ। ल है, दुवैजना रेडी हालतमा। पर्वत प्लस स्याङ्जा, यो भाजुलाई हस्तान्तरण गरिदिनु होला आनालाई है।
यही हो त बेला अनि होइन च्यालेन्ज चाहिँ भन्ने।
अब कम्पिटिसन भइरहेको छ। 1 2 3 रेडी गो। जोरदार ताली बजाइदिनु होला।
बजाऊ बजाऊ सबले बजाऊ।
अब उता ज्वाइँले होका गर्दै हुनुहुन्छ है, होका गर्दैछ है। ल है, मैले चाहिँ किन नजित्ने हो भन्दैछ ज्वाइँले। यताबाट फेरि पर्वते चिसो पानी, मूलको चिसो पानी खाएको हो, मैले पनि के छोडौँ भन्दैछ है। ल, कसले जित्यो कसले जितेन, अब हामी कम्पिटिसनको भावना हो यो। यसमा चाहिँ हाम्रो एकदमै दाइत्व बन्छ। अब मेन हात हुन्छ फेरि पहाडको है। ल यता गएर यसो ल गाइड पनि गर्नु होला र कतिसम्म गर्ने हो हजुरहरूको हातमा छ।
सम्धि इज्जतको सवाल छ है। ओ स्याङ्जाको सवाल छ है सम्धि।
को उठ्यो को उठेन यसो जज गर्नु होला। यता स्याङ्जाबाट चाहिँ उहाँलाई अलिकति
ओ स्याङ्जेलीको नाम राख है।
स्याङ्जाबाट गिजाउँदै हुनुहुन्छ है। उता फेरि पर्वतको भावले फेरि उता ज्वाइँतिर गएर फेरि ल केही न केही भन्नुपर्ने भयो।
ओ स्याङ्जेलीको नाम राख है सम्धि। सम्धि इज्जतको सवाल छ है। ओइ बाबा उठ्यो त।
ल है, कम्पिटिसन छ, कम्पिटिसन, कृपया सबैले एकचोटि जोरदार ताली बजाउँ त।
बजाऊ है बजाऊ ए सम्धि।
ल अब यता हाम्रो पर्वतको तर्फबाट उहाँको अलिकति अस्वस्थ भएको कारणले गर्दा उहाँलाई चाहिँ अलिकति अलि अस्वस्थताले कारणले गर्दा उहाँलाई हामी उठाउन चाहन्छौँ है। ल है, तपाईँहरू चाहिँ मन्जुर हुनु पर्यो। ल ल हुन्छ हुन्छ, ल ओके,
सम्धिले जित्यो।
ए त्यही त नि, होइन होइन।
ल ठिक छ, भयो भयो, ल ओके, जोरदार, ओके, जोरदार ताली बजाइदिनु होला। ल ओके, धन्यवाद। ल अब आनले यो आफ्नो कोसेली पनि बुझ्नु होला आनले है। यो पार्ज्यूलाई यो कोसेली हस्तान्तरण गराइदिनु होला आनालाई है। ल अब म कम्पिटिसनको भावना आज नतिजा त भन्नै पर्यो, कसले जित्यो होला भन्ने म नतिजा भन्छु है। दुईजनामा कम्पिटिसन एकदमै राम्रो चल्यो, तर अलिकति अस्वस्थ हुनको कारणले गर्दाखेरि दुवैजना विनर भयो। जोरदार ताली बजाइदिनु ल ओके।
चीटिंग करता है तू, Cheating cheating.
यसपछि अब हाम्रो भाउजूले आशीर्वाद दिनुहुन्छ वरवधुलाई।
हेर दिदी सालीहरूले यहाँ यति लग्यो नि, यसको ब्याज छ नि।
के कस्तो भयो?
ए भइरहेको।
अब पेट पनि पूजा गर्नै पर्यो।
ल।
गलत टाइममा हामीले भात खायौँ।
हो, गलत टाइममा खाना खाएर मरेछ हामी चाहिँ होइन। केटाहरूले के कस्तो खिच्यो होइन, हेरिहाल्नु भयो होला नजारा। अब चाहिँ साल के अरे दुलही बिदाई कार्यक्रम नै हुँदै थियो के अरे, तर भयो कि भएन। बिदाई कार्यक्रम भयो?
खै त्यो त भनेन।
15 जस्तो सुनेको थिएँ मैले चाहिँ, 15 जस्तो।
के भन्दै थियो, मिलाएर 15।
मेरो कानले नै 15 त सुनेको थिएँ क्या भर्खरै।
अब आफू आफू मिलाऊ, हामी चाहिँ
ल ठिक छ, त्यही हो कुरा सुनिहाल्नु भयो होला, हेर्दै गर्नु होला।
के छ ड्राइभर दाइ, कसो कसो लागिरहेको आज?
आज अब विश्वासै लागिरहेको छैन। दिपेनले पनि अब आजको दिनबाट दिपेन पनि वैवाहिक जिन्दगीमा प्रवेश गरिसकेछ। अब हाम्रो अब कुनै बेलामा ब्याचलर पार्टी भयो भने दिपेन र सौगातलाई चाहिँ हामीले नोइन
यहाँ चाहिँ अब अस्ति भयो, हिजो अस्ति भर्खरै छोरी भइसकेछ है। बाउ खुसी छुट्टै छ, झन् अब छोराको पनि बिहा भइसक्यो। अब सिङ्गल भनेको अब हामी नि गाह्रो छ होइन, के कसो गरौँ दाइ?
हो, हाम्रो कहिले हो कहिले।
हामी त के नि भन्ने होइन, अब हामी त के नि भन्दैन। सबभन्दा चिल भनेको हाम्रो यो सल्लु दाइ, बालै भएन राहुल दाइ, सल्लु दाइ।
यति नै अहिलेलाई।
1 hour later.
तै तै बिचरा गाह्रो भइसक्यो होला।
अलिअलि हाँसिने। भित्र बोलाउनु।
फोटो सेसन भइरहेको छ एकछिन, हामी पनि भएन एक दुई लट खिच्छौँ। बिदाई कार्यक्रम हुँदैछ है त 4:19मा। ल happy married life.
Happy married life है, ल है ल है ल।
हाम्रो सम्धि कहाँ सम्धि?
भित्र गइसक्यो गाडीमा।
अब बिदाई कार्यक्रम हुन्छ, यस्तो गाडी धकालेर आउने।
धकाल्ने हुन्छ र?
सेल्फ हाने पनि धकाले यस्तो दाजुभाइले यस्तो छोडेको।
केटाहरू
मन धार्ने।
ड्याङडोङ ड्याङडोङ ल लागे ल बाई बाई भन्दै यसको पारा।
बिन्दास हो कि अझै।
हेलो भाइ। ल अब हामी पनि बिदाई गरेर अब निस्क्यौँ, 4:30 भएको छ। के कस्तो हुन्छ अब बाटोमा भेट्दै हेर्दै गर्नु होला। आज चाहिँ फेरि स्याङ्जा जाने हो। सो उज्जवल भाइ पनि आइसक्यो। अब बिहामा
नयाँ पाहुना थपिएछ है गाडीमा चाहिँ।
हाम्रो ngolo। हिजोसम्म हामी 4जना थियौँ भने आज चाहिँ एकजना थपेछ ngolo।
तपाईँहरूले पनि बुझिदिनु, आज अब साथीको बिहा सबै खुसियाली मानेर अब हल्का फुल्का खाएको छ, तर मैले खाएको छैन होइन। रङ माइन्ड दुई चारवटा शब्द तलमाथि भयो भने चाहिँ
माइन्ड नगरिदिनु होला, ठिकै छ। अब हामी चाहिँ यता अब काजीपोखरीबाट चाहिँ फेरि ब्याक टु स्याङ्जा जाँदैछौँ। बिच बाटोमा हामी जालपा रोडमा चाहिँ हाम्रो गोपी दोस्त र एम्पायर उसलाई पिकअप गरेर हामी अगाडि बढ्नेछौँ है त। फाइनली चाहिँ फेरि स्याङ्जा ब्याक टु हामी दिपेन दोस्तको घरमा आइपुग्यौँ है। कस्तो भयो है?
ए आइपुगेँ गाइज।
अब अहिले के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। के छ दुई शब्द टाइगर?
मेरो के भने हामी अब उहाँ टाढाबाट एकदम आज एकदम लामो लम्बा सफर भयो हाम्रो, ओहोरदोहोर ओहोरदोहोर एकदमै एकदमै एस प्रब्लम याउ याउ भइसक्यो। त्यही पनि अब साथीको बिहा हो, अब यस्तो दुखाइ त हामी अब खप्नै पर्यो।
होइन। अब भर्खरै आएछ, एकछिन यसो आराम गरेर फेरि रमाइलो स्टार्टिङ भइहाल्छ। ल ल नि त है।
ल ओके, ल धन्यवाद।
अब हामी 5 बजे हिँडेको, जस अँधेरो भइसकेछ। अब कति बज्यो? 7:30 भइसक्यो होइन। यस रमाइलो भइरह। अब हेरौँ, हामीसँग सम्पर्क गर्दै गरौँ। यहाँ सिक्रेट कुरा भइरह दुईजनाको। ल अनलाई के भन्न खोज्नुहुन्छ अब?
होइन, ठिक छ एकदम। होइन, हाम्रो कस्तो भन्दाखेरि अब बिहान पनि अब चाँडो भनेको 7 बजे भनेको अब 9 बजे निस्क्यो होइन। फर्किँदा नि हल्का त्यही तरिकाले अलिकति ढिलो भइहाल्यो। अब
तपाईँको सर यो चस्मा चाहिँ मिलाउनु न यसो है।
अलिक मिलाउनु
अलिक मिलाउनु पऱ्यो। आँखा र आँखा नि दायाँ बायाँ भयो, चस्मा नि दायाँ बायाँ भयो। ल बल्ल ठिक छ। ल ऊ हामी फेरि हाम्रो अफिसियल रेफ्री यता आउनु न, यता आउनु। के गर्ने गाइज होइन, अफिसियल रेफ्री यता आउनु है।
रेड कार्ड दिन्छ फेरि।
यता हाम्रो फेरि अध्यक्षज्यू होइन, मिलन शान्ति टोलको मिलन शान्ति टोलको अध्यक्षज्यू।
मेरो इन्टरभ्यू भइसक्यो।
तपाईँ इन्टरभ्यू कुरा मैले इन्ट्रोड्युस गरेर यस्तो आज उनी दाइले इन्टरभ्यू गर्ने भयो, म गर्दिनँ।
धन्यवाद मेरो भाइलाई। ल कन्टिन्यू कन्टिन्यू।
हाम्रो दाइ अध्यक्षज्यू मिलन शान्ति टोलको है, टाइगर गुरुङ रे, सुजन लामा, सुजन पङ्गी लामा गुरुङ। त के दुई शब्द भन्न चाहनुहुन्छ आफ्नो साथीको बिहामा?
दुई शब्द त मैले अघि नै भनिसकेँ, फेरि पनि अब दुई शब्द ल।
ल अब यहाँ उहाँको दुई शब्द यहीँ सक्यो, दुई शब्द है। ल अझै तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने अब?
यता एकजनाको मन टुटिसकेछ है बिचरा, मेरो सम्धि गयो टाढा भनेर भइरहेको छ।
भोलि गएर मलाई नसम्झिनु।
ए अब तपाईँको नङ्ग छाला भयो जस्तो। ल ल गाइस, ल क्लोज अहिले है, अहिलेको लागि ल।
ल है, अब हाम्रो चाहिँ यहाँ यसो मादल कार्यक्रम हुन गइरहेको छ, रमाइलो हुन गइरहेको छ है त।
यो हो क्या मलाई सुन्न मन लाग्यो।
हो कि क्या?
हामी सुरुमा
गाउन नि गाउन।
टुक्का झिक्नको लागि हामीसँग यहाँ भर्खरै आसन ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
ल बेलुकाको समय अब टक्क होइन, दोस्तको बिहा पनि भइसकेको छ।
अब यहाँ भनौँ न,
दोस्त कस्तो भएछ बिहा?
म खुसी छु, अलि थकाइ लागिरहेको छ, टाउको दुखिरहेको छ। खुसी त खुसी छु।
बरु आजबाट ल पारिवारिक जीवनमा होइन, ओके मेरो भाइ, आज अबबाट तपाईँ पारिवारिक जीवनमा जस प्रवेश भइसक्यो। अब जस अब हामी जस्तो अब सिङ्गल मान्छे भइन्न, अब बुढीको यताउति ल भाउजूको भनेको कुरा टेर्ने यताउति गर्ने, ह्याप्पी म्यारिड लाइफ होइन।
एक्लै थियो होइन, एक्लो जीवन थियो। अबदेखिबाट चाहिँ जस अब आजदेखिबाट चाहिँ तपाईँको अब तिम्रो होइन, अब जस वैवाहिक जीवन होइन, अब तपाईँले आफ्नो लागि मात्र सोचेर भएन कि होइन, आफ्नो पार्टनरको लागि पनि सोच्नु पर्यो होइन।
तिमी यस्तै टढेला त थिएन त फेरि, टढेला त थिएन त
हो,
म त डबलमा ज्याक्स हुन्छु, सिङ्गल भए पनि ज्याक्स हुन्छु।
हेर्दै गर्नु होला। दोस्त केही भनिदेऊ न त दुई शब्द। ठिक छ, ल ओके ठिक छ दोस्तले भनेपछि। गीत गाउने हो गोर्खा मनका माना, सबै मायालाई हालौँ ठिक छैन जमाना।
गाउँ गीत सरासर, गाउँ गीत सरासर, ए सके उपर नसके
बराबर, गोर्खा मनका माना, सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मनका माना, सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना, सबै मायालाई हालौँ भने नि ठिक छैन सबै माया लैहालौँ भने नि ठिक छैन जमाना। माया आँटेर, नलौ माया सबैलाई ढाँटेर मनका माना। उठ्यौ भने नि ठिक छैन जमाना।
जाम भने जाम त नि, एक दुई महिना घुमेर
आम त नि गोर्खा मनका माना। सबै माया लैहालौँ भने नि ठिक छैन
जमाना।
मादल मात्रै सुन्यो है, गीतै सुन्यो।
दुला भन्ने सबैले जान्देऊ न, एक दुई उठ बस
मिलेर हान्देऊ न। दुला भने सबैले जान्देऊ न, एक दुई मिलेर नाच्देऊ न।
दुलाको है इज्जत रहेन, उठ्यो बस्यो केही पनि
गरेन। दुलाको इज्जतै गएन, उठ बस केही गरेन। स्याङ्जा जाने बाटैमा तनाउ जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ।
छ्याङ छ्याङ छैन मादल है थमाउने, यतिकैमा साथीभाइ
रमाउने। छ्याङ छ्याङ छैन मादलमै रमाउने, साथीभाइ रमाउने। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। नराम्रो के अरे सुन्दिनी खै त बेहुला फुलमाला उन्दिनी।
सबैले
स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। देऊ न देऊ। बिर्सिने मायालाई के भनौँ।